प्रथम त यहाँहरू सबैलाई यो सर्वविदित नै छ कि केही दिन अघि मात्र गान्तोक डिस्ट्रिक्टको एक पुलिस अधिकारीले यस्तै पत्रकार सम्मेलन गरेर टेनेन्ट्स अनि लेबरको जति पनि टेनेन्ट्सको रेजिस्ट्रेसन अथवा लेबर भेरिफिकेसनको निम्ति उहाँले एउटा पुलिस विभागको एउटा पत्रकार सम्मेलनद्वारा उहाँहरूले 2008को जुन the Sikkim Tenants and Domestic and Professional Helps Compulsory Verification Act 2008लाई coat गर्दै उहाँहरूले सिक्किममा जति पनि टेनेन्ट्सहरू अथवा जो पनि रेन्टमा बस्नुहुन्छ, उहाँहरू सँगसँगै सिक्किममा काम गर्ने जति पनि कर्मचारीहरू, लेबरहरू हुनुहुन्छ, उहाँहरूले सरकार समक्ष आएर झट्टै भेरिफिकेसन गर्नुपर्ने त्यो कुरा राख्नु भएको थियो। र यसमा विभिन्न विवादहरू चल्यो, विभिन्न डिस्कसनहरू भयो, विभिन्न प्लेटफर्महरूबाट विभिन्न व्यक्तिहरूले आफ्नो आफ्नो विचारहरू राख्यो भने केही दिन अघि मात्र हाम्रो पार्टीको अध्यक्ष श्रीमान गणेश कुमार राईज्यूले पनि यस मुद्दामाथि आफ्नो आइतबारे कुराकानीमा सन्डे लाइभको दौरान उहाँले यो मुद्दालाई उठाउनु भएको थियो। र यसमा आज बिहानै यहाँ सबैलाई थाहा नै छ, सिक्किमको डिजिपी, सिक्किम पुलिसको डाइरेक्टर जेनरल अफ पुलिसले पनि आफ्नो पक्षको कुराहरू राख्नु भएको छ। र विशेष यही मुद्दामा हामी केही कुराहरू राख्न चाहन्छौँ अथवा सिक्किमे समाजलाई, सिक्किम सरकारलाई हामी केही सुझावहरू दिनु चाहन्छौँ। प्रथम त यो जुन जति पनि अहिले सिक्किम सरकारले यो केही दिनभित्रमा यसरी पुरा इमर्जेन्सी जस्तो लगाएर यो भेरिफिकेसनको काम सुरु गर्नुभएको छ, यो एउटा राम्रो कुरा हो, हामी समर्थन गर्छौँ। सिक्किममा इन्फ्लक्स बाहिरको जति पनि मान्छेहरूको यहाँनिर चलखेल बढिरहेको छ, त्यो मुद्दा त विभिन्न पार्टीहरूले हामीले पनि बारम्बार उठाएकै हौँ। तर अचानक यसरी यो हडबडाहटमा यति छिटो छिटो इमर्जेन्सीमा सबै कुरो तपाईँको हतार हतार गर्ने जुन यो सरकारको यो निर्णय छ, यसलाई हामी समर्थन जनाउँदैनौँ। किनभनेदेखि सरकार भनेपछि त सबै कुरोको प्रपर प्लानिङको साथमा आउनु पऱ्यो नि, प्रपर पोलिसीको साथमा, प्रपर प्लानिङको साथमा जनतालाई कहीँ पनि असुविधा नदिकन सरकारले काम गर्नुपर्ने हो। तर मलाई लाग्छ जसरी अमेरिकाको अहिले वर्तमानको नयाँ जो राष्ट्रपति हुनुहुन्छ डोनाल्ड ट्रम्पज्यू, उहाँले इलिगल इमिग्रेन्ट्सहरूलाई डिपोर्ट गर्नु सुरु गर्नुभएको छ। अमेरिकाबाट जति पनि इलिगल इमिग्रेन्ट्सहरू छ उहाँहरूलाई अमेरिकामा इमर्जेन्सी लगाएर हतार हतार त्यहाँबाट निकाल्नु सुरु गरेको छ। त्यहीँबाट कतै हाम्रो मुख्यमन्त्रीले नै प्रेरणा लिएर यो काम त गरेको होइन भन्ने हामीलाई शङ्का छ। किन भन्दाखेरि अब यो 2008को लगभग तपाईँको कति 17 वर्ष पुरानो कानुनलाई चाहिँ फेरि जीवित बनाएर फेरि यसलाई एक्टिभ बनाएर यो काम भइरहेको छ। र सँगैमा यहाँहरूलाई म यो जनाउन चाहन्छु, यो जानकारी दिन चाहन्छु कि यही एसकेएम पार्टीको पार्टी हो जुन पार्टीले तपाईँको 2019मा आफ्नो घोषणापत्रमा यो जति पनि इलिगल इमिग्रेन्ट्सहरू छ, माइग्रेन्ट वर्कर्सहरू छ अथवा इन्फ्लक्स सिक्किममा जति पनि बढ्दैछ त्यसको रोकथामको निम्ति चाहिँ उहाँहरूले 2019को घोषणापत्रको पेज नम्बर 11को जुन यो पोइन्ट छ एउटा, त्यसमा उहाँहरूले स्पष्ट लेख्नु भएको छ कि उहाँहरू सरकारमा आउनु बित्तिकै स्थानीय सुरक्षा ऐन यानि कि लोकल प्रोटेक्सन एक्ट उहाँहरूले बनाउँछ भनेर 2019को घोषणापत्रमा यसरी उहाँहरूले लेख्नु भएको छ। अनि यो जुन कानुन अहिले जुन कानुनलाई कोट गरेर सिक्किमे जनताकोबाट जबरन पैसा उठाउने काम गर्दैछ यो सरकारले, यसको सिटिजन एक्सन पार्टी घोर विरोध गर्छ। र केही महिना अगाडि यहाँहरूलाई थाहा नै छ, जसरी मोटर भेहिकलमा ट्याक्सको वृद्धि गरायो सरकारले, यति बेसी जनताकोबाट ट्याक्स वसुली गर्यो उहाँहरूले, अनि त्यो ट्याक्सको पैसा सायद अब फेरि सक्यो होला सरकारकोमा। अब यो तपाईँको फाइनेन्सियल इयरको एन्ड आउँदैछ, बजेट सेसनको लागि अझै समय छ र सरकारलाई काहीँ न काहीँ पैसाको अभाव भएको कारणले हामीलाई लाग्दैछ कि उहाँहरूले फेरि नयाँ कानुनहरूको कुरा गर्दै यसरी लोकलहरूबाट पैसा उठाउनु थालेको छ। आज यहाँहरूलाई सबैलाई थाहा नै छ, सोसियल मिडियामा हामी भिडियोहरू देख्दैछौँ, सिक्किमको जति पनि स्टेट ब्याङ्क अफ सिक्किमको ब्रान्च छ त्यसको बाहिर, ब्याङ्कको बाहिर यति बेसी भिड जम्मा हुँदैछ, यति बेसी तपाईँको लाइनहरू लाग्दैछ। किन भन्दाखेरि टाइममा भेरिफिकेसन गरेन भने चाहिँ फाइन लाग्ने। अनि आज अब हुन त सिक्किम पुलिसका डिजिपी साहबले क्लियर गर्नुभएको छ कि सिक्किम सब्जेक्ट, सिओआई होल्डर, रेसिडेन्सियल सर्टिफिकेट, भोटर कार्ड अनि ल्यान्ड पर्चा हुनेहरूले चाहिँ पैसा तिर्नु पर्दैन भनेर उहाँले भन्नुभएको छ। अब भनेपछि सरकार त क्लियर हुनु पऱ्यो नि त के गर्दैछ भनेर। 3-4 दिन अगाडि पुलिस विभागकै एकजना अधिकारी आएर भन्छ कम्पलसरी सिओआई होल्डरले पनि तपाईँको पैसा तिर्नुपर्छ भनेर यहीँ नोटिफिकेसन निकालेको छ। यो सदर पुलिस स्टेसनले निकालेको नोटिफिकेसन हो, जसमा क्लियरली उहाँहरूले लेख्नु भएको छ कि लोकलले पनि पैसा तिर्नुपर्छ भनेर। फेरि सँगैमा गेजिङ जिल्ला प्रशासनबाट पनि एउटा यस्तै नोटिफिकेसन निक्लेको छ, जसमा क्लियरली यहाँनिर लेखेको छ कि COI holder, Sikkim subject holder सबैले एसबिएसमा गएर रेभिन्यू मतलब बियर काट्नुपर्छ भनेर यहाँ क्लियरली लेखेको छ। भनेपछि कुनै पनि कुरा सल्लाह नगरिकन, त्यसको लामो एउटा रोडम्याप तयार नगरिकन अत्तालेर सरकारले जुन काम गर्दैछ, यसले सिक्किममा लाखौँ सिक्किमको नागरिकहरूलाई यसले असुविधा पुगेको छ। अनि हामी एउटा माग राख्न चाहन्छौँ कि आजसम्म जो जतिले पनि बियर काटेर, अब बियर पनि कसको हेडमा भन्दा सिक्किम पुलिसको हेडमा बियर कटाउनु लागेको छ। अनि जो जतिले पनि सरकारलाई पैसा बुझायो, अहिलेसम्म बुझाएको छ, अब उहाँहरूको पैसा चाहिँ फेरि फिर्ता हुनु पर्यो। किन भन्दाखेरि सरकारले यो हामीले जहाँसम्म लाग्दैछ उहाँहरूले इन्फ्लक्स रोक्नुको नाममा चाहिँ पैसा उठाउने काम मात्रै गरिरहेको छ। किन भन्दा इन्फ्लक्स रोक्नु हो भनेदेखि त उहाँहरूले लोकल प्रोटेक्सन एक्ट ल्याउनु पर्ने हो, उहाँहरूले इनर लाइन पर्मिट जस्तो कानुनहरू सिक्किममा भित्राउनु पर्ने हो। अनि पो लङ लास्टिङ, लङ टर्मसम्म, लामो समयसम्म सिक्किमको जुन सिक्किमको लोकलहरूको प्रोटेक्सन हुन्छ त्यो सुनिश्चित हुन्छ। तर हतार हतार पैसा उठाउने काम मात्रै यो सरकारले गर्दैछ। अनि अर्को कुरा, आज पत्रकार सम्मेलनमा सिक्किम पुलिसका मुखिया, सिक्किम पुलिसका टाउकेले क्लियरली भन्नुभएको छ कि सिक्किम पुलिसकोमा त कुनै पनि डेटाबेस छैन रे, डेटै छैन। सिक्किममा को बाहिरको मान्छे आएर बस्दैछ, के काम गर्दैछ, डेटा हाम्रोमा छैन, जनताले हामीलाई सहयोग गर्नुपर्छ भनेर पुलिस डिपार्टमेन्टको हेडले आज त्यस्तो कुरा गर्दैछ। अब भनेपछि यो जिम्मेवारी त सरकारको हो नि त। आज सिक्किम एउटा बोर्डर स्टेट हो। अब बोर्डर स्टेटमा आज 15-17 वर्षसम्म त यस्तो कुनै पनि काम भएको थिएन रहेछ। अनि पुलिसको चिफले चाहिँ आज हाम्रोमा डेटा छैन भनेको चाहिँ यो चाहिँ प्रशासन पूर्ण रूपले विफल हुनु, प्रशासन पूर्ण रूपले अहिलेसम्म सुतिरहेको प्रमाणित भएको छ। त्यसले गर्दाखेरि हामी सिक्किम सरकारलाई अनि सम्पूर्ण प्रशासनलाई भन्न चाहन्छौँ कि तल केन्द्रबाट आएको पैसा, मिनिस्ट्री अफ होम एफेयर्सबाट जुन पैसा आउँछ, assistant to state for modernization of police भनेर मिनिस्ट्री अफ एमएचएको, मिनिस्ट्री अफ होम एफेयर्सको राज्य, प्रत्येक राज्यको पुलिसहरूलाई सहयोग रकम केन्द्र सरकारले सालाना पठाउँछ। र सिक्किममा पनि तपाईँको करोडौँको सङ्ख्यामा करोडौँ पैसा चाहिँ पुलिस मोडर्नाइजेसनको लागि आएको छ। र पुलिस मोडर्नाइजेसनको पैसा चाहिँ कहाँ खर्च हुँदैछ यहाँनिर? सिक्किम छिर्ने त 3-4वटा चेकपोस्ट मात्रै छ, मल्ली चेकपोस्ट, रम्फू, जोरथाङको नयाँ बजारको चेकपोस्ट अनि रेसी चेकपोस्ट। यो चारवटा चेकपोस्टमा त पुलिसले जुन यो मोडर्नाइजेसनको पैसा आउँदैछ त्यसको अन्तर्गत चेकपोस्टमा नै बाहिरबाट को को मान्छे आउँदैछ, कतिजना लेबर आउँदैछ, चेकपोस्टमा तैनात छ हाम्रो सिक्किम सरकारको कर्मचारीहरू, तर अहिलेसम्म डेटै छैन भन्दैछ। फेरि सँगैमा लेबर डिपार्टमेन्टको कमिसनर आएर भन्दैछ 30,000जना लेबर मात्रै हामीसँग रेजिस्टर्ड छ भनेर भन्दैछ। भनेपछि यो सबै कुराले एउटा कुरा त स्पष्ट हुन्छ कि एसकेएम सरकार चाहिँ अहिलेसम्म सुतिरहेको थियो। अनि अचानक अत्तालिएर अब निकै मुद्दाहरू चर्किँदै गयो, सिक्किममा धेरै कुराहरूको मुद्दाहरू अगाडि आउँदै गयो। अनि काहीँ न काहीँ जनताले अब हामीलाई पत्याउँदैन भनेर चाहिँ हतार हतार इन्फ्लक्स रोक्नुपर्छ भनेर एउटा मिटिङ गर्यो। अनि मिटिङ गरेर केही पनि कुरा फिक्स नगरिकन सबैभन्दा पहिला चाहिँ पैसा उठाउनुपर्छ भनेर यसरी उहाँहरूले पैसा उठाउन थाल्यो। र त्यसले गर्दा हामी फेरि पनि सरकारलाई भन्न चाहन्छौँ कि तपाईँहरूले यदि कुनै पनि काम गर्छ सिक्किमको लागि त्यो सराहनीय हो, हाम्रो समर्थन छ सिटिजन एक्सन पार्टीको, अथवा जनताले पनि त्यसलाई समर्थन गर्छ। तर सरकारको काम चाहिँ जनतालाई दुःख नदिकन आज यो डिजिटल युगको टाइममा जनता किन पुलिस स्टेसन जानु, बिल्डिङको मालिकहरू किन पुलिस स्टेसन जानु? आज स्टुडेन्टहरू बस्छ गान्तोकमा, धेरैजना गान्तोकमा आफ्नो रोजगारीको लागि सिक्किमकै लोकलहरू आज गान्तोकमा बसोबासो गर्छ, उहाँहरू चाहिँ किन फेरि पुलिस स्टेसन कुद्नु? पुलिस डिपार्टमेन्ट होस् अथवा कुनै पनि सम्बन्धित डिपार्टमेन्ट जसले चाहिँ सबै कुराको डेटा रेकर्ड उहाँहरूकोमा हुनुपर्छ, उहाँहरूले त्यसलाई सहज बनाउनु पर्यो नि। आज डिजिटल समयमा आज धेरैवटा राज्यको पुलिसहरूले यो डिजिटल जुन यो मोडर्नाइजेसनको फन्ड छ त्यसलाई राम्रोसँगले उपयोग गरेर युटिलाइज गरेर डिजिटली सबै प्लेटफर्महरू क्रिएट गरेको छ र यस्तै यस्तै प्लेटफर्म सिक्किममा पनि क्रिएट हुनसक्छ।
तर सिक्किममा यो काम भएको छैन। यसले गर्दाखेरि यो जुन सरकारले यो नयाँ काम अहिले गर्दैछ, यसमा पूर्ण विचार उहाँहरूले गर्नुपर्छ अनि स्पष्ट भएर उहाँहरूमै क्ल्यारिटी हुनु पऱ्यो नि। गान्तोक डिस्ट्रिक्टको एसएसपीले एउटा बयान दिन्छ आएर, गेजिङको प्रशासनले एउटा नोटिफिकेसन निकाल्छ, फेरि डिजिपी साहब आएर एउटा कुरा भन्नुहुन्छ। अनि जनताले यसरी कन्फ्युज गरेर जनतालाई यसरी तपाईँले हेरेसमेन्ट दिनु, जनतालाई जबरजस्ती यसरी अब जनताको समय नष्ट हुँदैछ, जनताकोबाट पैसा उठाउने काम जुन हुँदैछ, यसमा सिटिजन एक्सन पार्टी आपत्ति जनाउँछ। अनि फेरि पूर्ण रूपमा हामी सिक्किम सरकारलाई, एसकेएम पार्टीलाई, सिक्किम सरकारको सम्माननीय मुख्यमन्त्रीलाई उहाँको घोषणापत्रमा लेखेको कुराहरू फेरि पनि हामी उहाँहरूलाई याद दिलाउन चाहन्छौँ। तपाईँहरूले सिक्किममा यदि इन्फ्लक्स रोक्नु चाहनुहुन्छ, सिक्किमको यहाँको लोकल नागरिकहरूको, यहाँको लोकल रेसिडेन्ट्सहरूको यदि तपाईँहरू हक अधिकार सुरक्षित राख्नु चाहनुहुन्छ भने एसेम्ब्लीमा, अब हिजो अस्तिको एक दिनको एसेम्ब्लीमा त केही पनि यस्तो कुरा चर्चा भएन र आउने जुन एसेम्ब्ली सेसन हुन्छ त्यो एसेम्ब्ली सेसनमा तपाईँहरूले यो जुन लोकल प्रोटेक्सन एक्ट ल्याउँछु भनेर 2019 भन्दा अगाडि नै तपाईँहरूले भन्नुभएको छ, त्यो लिएर तपाईँहरू आउनुपर्छ र यस्तो कानुन बनाएर लामो समयसम्म सिक्किमलाई सुरक्षित राख्ने कामहरू तपाईँहरूले गर्नुपर्छ भन्ने हाम्रो यो माग छ। अनि।